राजा त्रिभुवनले नै संवैधानिक राजा भएर बसेको भएदेखि हुन्थ्यो होला र राजा त्रिभुवनलाई पनि संवैधानिक राजा हुन मन लागेन। राजा भइसकेपछि राजाले शक्तिको स्वाद चाखेपछि म त राजा हुँ, यो त मेरा पुर्खाले आर्जन गरेको राज्य हो भन्ने भावनाले गर्दाखेरि राजा त्रिभुवन पनि सक्रिय हुन लागे। तर उनको चाहिँ देहावसान चाँडै भइहाल्यो। त्यसपछि राजा महेन्द्रले कहिले पनि निष्क्रिय राजा हुन चाहेनन्।
यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
उनले चाहिँ संवैधानिक राजतन्त्र मनबाट स्वीकार गरेनन्। उनी सक्रिय राजा हुन चाहे र उनी छौन्जेलसम्म सक्रिय राजा हुनलाई अनेक कार्य गरे र संवैधानिक राजतन्त्र हुनुपर्ने अवस्था आएको बेलामा 17 सालमा 15 सालको निर्वाचनपछि जब संवैधानिक राजा हुनुपर्ने अवस्था आयो त्यतिखेर उनले चाहिँ कुनै गरेर शक्ति आफ्नो हातमा लिए र संवैधानिक राजा नहुने र सक्रिय राजा हुने निधो गरे।